मैले तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पठाउँदा हुँदी फेसबुकमा एउटा कुरो भनेको थिएँ, जुन कुरोले चाहिँ मेरो मनमा अझ गहिरो काम गरिरहेको छ। मैले भनेको थिएँ कि तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्, तर त्यो आशिष कुन प्रकारले परमेश्वर दिनुहुन्छ त्यसको फैसला परमेश्वर आफूले नै गरून्। जब मैले यो कुरो भने, मेरो मनमा कतिवटा सोचहरू आउन लागे जुन म तपाईँहरूलाई बाँड्न चाहन्छु। हामी मान्छे हौँ, विश्वासी भए तापनि हामीलाई पनि सबै कुरो राम्रो भएको हामी चाहन्छौँ। हाम्रो घरबार राम्रो चलेको, हाम्रो परिवार राम्रोसँग हिँडेको, हाम्रो दाम्पत्य जीवन बलियो भएको, घरमा कमसेकम खाना पिउन बस्न सबै सुविधा भएको, बुढेसकालको लागि केही सञ्चय भएको, बच्चाहरूको लागि केही सञ्चय भएको, बिमारी नभएको, एक्सिडेन्ट नभएको, कुनै पनि पीडा हाम्रो जीवनमा नभएको हामी चाहन्छौँ। अनि यदि एक पुरा साल नै त्यसरी बित्यो भनेदेखि हामी भन्न सक्छौँ कि ओहो, परमेश्वरले मलाई कति आशिष दिनुभयो। तर हामी जान्दछौँ कि सबै विश्वासीहरूको यस्तै अनुभव चाहिँ हुँदैन। कुनै न कुनै समस्यामा पर्छन्, कुनै न कुनै स्थिति यस्तो हुन्छ जुन स्थितिले उनीहरूको मनलाई टुटाउँदछ, भाँच्दछ। कुनै यस्तो बिमारी आउँदछ जुन बिमारीहरूको कारणले धेरै पैसा खर्च हुँदछ, समय बर्बाद हुँदछ, परिवारमा अशान्ति आउँदछ, धेरै यस्ता कुराहरू हुन सक्छन्। त्यस्तो बेलामा पनि हामीहरू परमेश्वरमा बलियो भइकन रहिरहनुपर्छ र परमेश्वरले मलाई यस्तै आशिष यो साल दिनुभएको रहेछ या यो बखतमा दिनुभएको रहेछ भनिकन हामीले बुझ्नुपर्छ। धेरै गाह्रो चाहिँ हुन्छ है, किनभनेदेखि असल असल कुरा लिनु, परमेश्वरलाई हर दिन धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु, तपाईँले मेरो लागि यो गरिदिनु भयो, त्यो गरिदिनु भयो भन्नु हामीलाई मजा लाग्छ, खुसी पनि लाग्छ। हामी अरूसँग बाँड्न पनि सक्छौँ कि हेर्नु, परमेश्वरले मेरो लागि कति ठुलो काम गर्नुभयो। तर यदि हाम्रै जीवनमा कति यस्ता घटनाहरू भए जुन घटना चाहिँ भनौँ भनेदेखि एकदमै दुःख लाग्दो भएको थियो या हुन्छ आउँदो समयमा, तब हामीले के भन्ने? त्यति बेला हामीहरू सायद रमाउन सक्दैनौँ, तर हामी प्रार्थना गर्न सक्छौँ, हामी बलियो हुन सक्छौँ, हामी शक्तिशाली हुन सक्छौँ। र हामीले यो कुरो जान्नुपर्छ कि आँधी आयो भनेदेखि आँधी जान्छ पनि। परमेश्वरले भन्नुभयो नि, तिमीहरू जब मरुभूमिमा हिँड्नेछौ म तिम्रो साथमा हुनेछु। उहाँले भन्नुभएन, जब तिमी मरुभूमिमा हिँड्न थाल्नेछौ म बाग बगैँचा फलफुल रुखपातहरू उमार्नेछु। उहाँले भन्नु भएन। तिमीहरू जब मरुभूमिमा हिँड्नेछौ भनेको मतलब तिमीहरू सुक्खा ठाउँमा, तिमीहरू घटी कमीको ठाउँमा जब तिमीहरू हिँड्नेछौ त्यति बेला पनि म तिमीहरूको साथमा हुनेछु। कुनै बखत पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसकारण दृढ हुनुहोस्, बलियो हुनुहोस्। हुनसक्छ यो साल हामीहरूमध्ये कतिले आफन्तहरू गुमाउन सक्छौँ। म आफ्नै बारेमा सोच्छु, मेरो अब आउँदो अप्रेलमा 75 वर्ष पुग्ने समय आएको छ। अब म चाहिँ अङ्ग्रेजी भने जस्तै बरो टाइममा भनौँ भनेदेखि मागेको समयमा आफ्नो जीवन गुजारिरहेको छु। मेरो श्रीमती पनि 70, 71, 72 हुन थालेको छ। हामी अब वृद्ध भएका छौँ। हाम्रो जीवनमा पनि केही हुन सक्छ। हुनसक्छ हामीहरू 90 वर्षसम्म बाँच्छौँ। हुनसक्छ यो साल हाम्रो लागि अन्तिम साल हो, हामीलाई थाहा छैन। तर हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई आशीर्वाद पक्कै दिनुहुन्छ। यसकारण असल कुरा आयो भनेदेखि धन्यवाद दिन ठिक छ, तर तपाईँले नचाहेको कुराहरू आयो, त्यसमा तपाईँको कुनै दोष पनि छैन भनेदेखि बलियो भएर बस्नुहोस्, किनकि आँधी आएपछि आँधी जान्छ पनि, केही समय साम्य हुन्छ, फेरि अर्को आँधी आउँछ। तर तपाईँलाई थाहा छ, जति आँधी तुफान आउँदछ नि, बलियो रुखहरू अझै बलियो हुँदै जान्छ, बलियो बिरुवाहरू अझै बलियो हुँदै जान्छ। त्यसै गरिकन जति तपाईँको जीवनमा आँधी आउँछ, परमेश्वरले उहाँको शक्ति र सामर्थ्यद्वारा, उहाँको उपस्थितिद्वारा, परमेश्वरको वचनद्वारा तपाईँलाई अझ बलियो बनाउँछ। र तपाईँले भन्न सक्नुहुन्छ कि अर्को अझ ठुलो आँधी आयो भने पनि म सम्हालिन सक्छु, किनकि परमेश्वरले मलाई सम्हाल्नुहुन्छ। सानो सोच आयो। तपाईँहरूको लागि मेरो प्रार्थना छ कि आउँदो समयमा कुनै पनि बखतमा, कुनै पनि समयमा, कुनै पनि कुरो भयो भनेदेखि परमेश्वरलाई भरोसा गरिकन अगाडि बढ्नुहोस् र परमेश्वरले तपाईँलाई यो सालभरि उहाँको इच्छाअनुसारको आशिष दिनुहुनेछ। आमेन।